त दामी छ फेरि। ल अब चाहिँ मटर ल त्यो छैन रहेछ पाल्की हाम्रै के छ हुँदैन अहिले लागेर चाहिँ दामी।
त मलिलो पो छ त।
यहाँ चाहिँ यसरी खेती खोर्सानी हेर्नु नि, यहाँ पाकेको कति मजाले पाकिरहेको छ। यत्रो वर्ष तर कस्तो मजाको हेर्नु, परसम्म चाहिँ यस्तो दामी पाकेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ बिहानको ड्युटी पुगेर पनि फर्किँदैछु है डेरीबाट पनि अहिले चाहिँ। अनि बिहानको ड्युटी त जानै पर्यो है। त्यस्तै छ हाम्रो गाउँ बस्तीको काम कुरो भनेको चाहिँ। अब चाहिँ झ्याउकुरी कराएर चाहिँ कान खान्छ है, पुरा झ्याउकुरी कराउँदैछ, सुनिहाल्नु भयो होला है ब्याकग्राउन्डमा एकदमै झ्याउ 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 गरेर दसैँ तिहार गएपछि त्यही हो। यतातिर चाहिँ अब झ्याउकुरी कराएर है, अनि अब ठन्डा ठन्डा पनि लाग्नु सुरु भइहाल्छ। आलुबारीको काम, अब मटरबारीको काम, भट्टाभट भट्टाभट हाम्रो चाहिँ त्यस्तै सुरु हुन्छ अब चाहिँ हो। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ।
बदाम खाएर
जरमा चाहिँ पानी थापिदिइराख्नुपर्छ सफा गरेर। के गर्दैछ आमा छोरी?
गाइस 6 बजिसक्यो, ए 7 बजिसक्यो, मुख पनि धोएको छैन, घाँटी दुखेर निल्नु भएको छैन।
यो त अहिले उठेको,
मेरो पोलिरहेको
बहिनीले चाहिँ बेसी के के पकाउनु हुँदाखेरि चाहिँ यहाँ डल्लै घाँटी डल्लै तेल दिँदो रहेछ।
मुख पनि धोएको छैन। अब्बै
कसले उपद्रो गर्नु
कस्तो कुयो भएछ, पोलेछ।
अनुहार जाँदैन पो त दाग।
जान्छ हौ। मेरो यहाँ
भोलिदेखि स्कुल
अनुहारभरि पोल्दैछ बाबा, हेर्नु त, यहीँ पोलेछ, यहीँ पोलेछ, यहीँ पोलेछ।
यहाँ झन् कत्रो परेको छ।
स्याबास पो हिजोको झन् उपद्रो गर्ने।
यहाँ पनि परेको थियो, यहाँ चाहिँ बसेन रहेछ।
एक दिन आमा छैन नि डरेर। है
घाम लाग्यो अब चाहिँ, तातो हुने भयो चाहिँ। आऊ है लु है, जाउँ है घाँसमा। अब चाहिँ यो फुल्ने रहेछ, क्रिसमस फुल पनि भन्छ यसलाई, लालुपाती पनि भन्छ। खासमा चाहिँ यो तिहारको टाइममा फुल्थ्यो, योपालि चाहिँ अलिकति तिहार छिटो भएकोले गर्दा चाहिँ ढिलो ढिलो फुल्यो। हिजो चाहिँ मैले यहाँनिर मुलाको बिउ रोपेर पनि पानी चाहिँ हालिदिइसकेको छु, बेलुकै हालिदिएको यो। अब चाहिँ यसलाई निकालिदिन्छु है। अनि अब चाहिँ यो सर्छ होला, कति चाहिँ सर्छ कति चाहिँ मर्छ जस्तो पनि लाग्दैछ, किनभने यहाँनिर कतिवटा चाहिँ अलिक बेसी नै ओइलेको थियो नि त, त्यसले गर्दा मर्छ कि जस्तो पनि लाग्दैछ। ब्याट राखेको ठाउँमा खोर्सानी फले चाहिँ अस्ति यहीँ ब्याट राखेको एक दुईवटा खोर्सानी चाहिँ छोडिदिएको थिएँ, यसरी फलिरहेको छ नि। म चाहिँ आज यहाँनिर सफा गरेर मजाले यो डाङडुङ्गी यो फर्सीहरू पनि सबै निकालिदिने। यसलाई सफा गरेर चाहिँ यहाँनिर धनियाँ र मेथी लाउने ठाउँमा, ए धनियाँ मेथी, धनियाँ र मेथी लाउने ठाउँ चाहिँ बनाइदिउँ भनेर सोच्दैछु। यहाँ जग्गा सबै सफा गरेर। फर्सीको लहरा चाहिँ हेरिहाल्नुहोस्, गाईलाई दिनु पनि हुँदैन हो, यहीँ थाक लगाइरहेको छ। गाईले खान्छ खान्छ यो फर्सीको लहरा खान्छ भने, तर ब्याउने गाईलाई चाहिँ दिनु हुँदैन अरे नि त फर्सीको लहरा। अनि यो चाहिँ बारी सफा गरेर यहाँनिर यहाँ चाहिँ धनियाँ र मेथी लगाइदिउँ भनेर चाहिँ सफा गरेको हामीले हो यो बारी। फर्सीको चाहिँ योपालि लहरा मात्रै छ, फल जति चाहिँ सबै मसिनोमै कति मुसाले खाइदियो कति मऱ्यो, त्यसले गर्दाखेरि चाहिँ लहरा मात्रै छ यो लहरा,
यो उभाएको अम्लिसो चाहिँ के गर्नु, काट्नु?
खालि फर्सीको लहरा।
यो अम्लिसोलाई काट्नुपर्छ।
के फर्सी चाहिँ यसरी मुसाले खाएर चाहिँ यस्तो बनाइदिन्छ। अन्त के यहाँ हेर्नु त, कुहिएको फर्सी यहाँ त पुरा सेप पो भयो त है। यो पनि झार्दियो भने हो त रहेछ, त्यहीँ मात्रै खुल्ला हुने रहेछ। घाँसहरू त घट्ने घटिरहेको छु म चाहिँ यहाँनिर, भारी पनि पुग्छ कि पुग्दैन। मान्छे गरेको मुला रोप्दाखेरि त्यही मुनि घाँस काटेर बेलुका फेरि लगेको।
पुग्यो।
किन गनगन गर्छ एक्लै?
हँस्यो हरायो भनेको तिमीले अनि
मेरो हँसिया चाहिँ हिजो मैले चलाउने हँसिया चाहिँ कहाँ पुऱ्याइदिएको छ हो। अस्ति पनि छोडेर ऊ माथि बारीमा छोडेर घरमा खोज्नु लाग्छ। आज पनि हँसिया मिसिङ भयो।
अन्त मैले योपालि चाहिँ मैले चलाएको भने चाहिँ मलाई थाहा हुँदैन नि। लु भने त आफै ए मैले यहाँ चलाएको छु, अस्तिको दिन मैले चलाएको थिएँ चाहिँ मलाई थाहा भइगयो। हिजो चाहिँ मैले चलाएको छुइनँ एकदमै, हिजो मलाई थाहा पनि छैन। हँसिया चाहिँ कहाँ
लौका टिप्नु लौका,
छिप्यो र
अन्त त्यहाँ बिउ त नराख्ने भनेको नि अन्त लौकाको बिउ त्यहाँ त बारी सफा गऱ्यो भने त त्यो त बिउ हुँदैन नि।
के छिपेको छैन भने त्यो ल
बिउ हुनुलाई त पुरा सुक्नुपर्छ।
सुकोस् न, उँभोपट्टि तानेर लानुपर्छ नि त्यसलाई। ल राखिदिने। हो जय श्रीराम। फर्सीको गोटा मिठो हुँदैन अहिले,
मलाई मन पर्दैन
ठिकै थियो नि,
होइन।
खानु लायकको थियो नि है यो, ठिकै मसिनो।
अस्ति प्रकाशले खोज्दा चाहिँ पाएन है। गरम भयो मलाई त। यसको इधर ही राख्न परेगा।
अस्ति रोपेको पाल्की हाम्रै उम्रेको एक छाक चाहिँ उम्रेको, तल पनि छ त।
एक छाक चाहिँ छ है, छ नि लानुहोस् त, खानु त हुन्छ नि हो, कस्तो मिठो हुन्छ। ल ए मासु सक्यो, अब अर्ग्यानिकपट्टि लाग्नुपर्छ है।
दामी हुन्छ नि
कोही बेला रायोको साग, कोही बेला पालक। फर्सी गोटा चाहिँ मिठो हुँदैन नि त,
यो। हुन्थ्यो होला कि हामीले पानी अलिकति मिलाउनु जानेनौँ है,
पानी बेसी ठुटो।
पानी मिलाउनु जानेको भए चाहिँ हुन्थ्यो राम्रो।
यसलाई पनि पाक्कु बनाएर धनियाँ हालिदिएपछि
धनियाँ हाल्यो
मलै मल्छ।
यस्तो मजाले दामी थियो नि है यो पालक साग चाहिँ। के भन्नु आज एक छाक त हुने है
एक छाक दामी छ, अर्ग्यानिक हो नि त।
पालकको साग नघि खुवाइ भयो अब
पालक होइन पाल्की।
पालक भन्छ नि त्यो। लागेर चाहिँ दामी भयो। के खेलेको हौ? हँ ओ बाबु यता के खेलेको? घाम चाहिँ जोडले लागे। उँभोबाट चाहिँ पानी पर्ला जस्तो खालके कालो धुम्म चाहिँ आउँदैछ, आउनु चाहिँ है। पानी पर्दैन चाहिँ धेरै राम्रो हुन्थ्यो हामीलाई चाहिँ, किनभने अब यो घामले गर्दाखेरि चाहिँ खोलाहरू पनि सुक्दै सुक्दै जानु थालिसकेको छ नि त। पानी चाहिँ मजाले आइदियो भने चाहिँ सब्जीहरू लाउनु चाहिँ धेरै राम्रो हुन्थ्यो है। र म चाहिँ अब बारीमा लागेको। बारीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ बारीमा चाहिँ धनियाँ लाउनुको लागि गएको है। बारी अघि सफाहरू गरेर रेडी गरेको छ, धनियाँहरू लगाइदिनु पर्ने छ, धनियाँ मेथी लाउनु पर्ने, त्यसको लागि चाहिँ जाँदैछु। यहाँ पनि अब यो सबै उयोहरू डढाएर यसमा पनि जोतेर चाहिँ त्यहाँदेखि चाहिँ आलु लाउनु पर्ने। अब आलु लाउने बेला भयो, मटर आलु। अब चाहिँ यहाँनिर उताकै जस्तो ड्याङ बनाउने है, ड्याङ बनाएर चाहिँ त्यहाँदेखि यहाँनिर पनि धनियाँ नै छरिदिने भनेको। परसम्म यो ड्याङ यो उयो चाहिँ सबै धनियाँ धनियाँ लाउने, अनि माथिल्लोमा चाहिँ मेथी भयो भने चाहिँ पालक के के लाउने है। अनि अस्ति मैले चाहिँ यहाँनिर हेर्नु न यो के अरे बिट रोपेको थिएँ र बिट चाहिँ भएन, यस्तो भयो है। यो उखालेको छु मैले, यो उखालेको अर्को जग्गा सार्दै हेर्नु पऱ्यो, फल्छ कि फल्दैन। फल्नु चाहिँ अब यो हेरौँ है, सार्नु चाहिँ सारिदिन्छु अर्को जग्गा उखालेको चाहिँ। लिएर नै आएको
राख्ने क्या
म त्यहाँ राख, मैले एक ड्याङ त बनाएको छु नि।
एक्लै त सक्दैन
किन अप्ठ्यारो हो? तिमीले त्यहाँ मुनि हालेको थियौ नि त होइन अन्त यसमा नि धनियाँ रोप्ने ठाउँ पनि है रेडी गरेँ भने चाहिँ अनि यहाँ त रन्जुले मल हाल्दैछ, यसरी बाख्राको मल हालेर रोप्नु भने चाहिँ राम्रो हुन्छ।
चालै सक्दिनँ, आफैले ल्याएको मल पनि
के भयो, साह्रो पऱ्यो, गरौँ भएर त्यो हिलो छ होला, हिलो भएर होला।
के भयो सरीलाई पुरा घाँटी दुखेर।
अब चाहिँ मल हालेर त्यहीँ चाहिँ धनियाँ छरिदिनुपर्छ। जग्गा पनि रेडी भयो है मलहरू हालेर नि। र हाम्रोतिर चाहिँ अब धनियाँ चाहिँ यसरी खेती गरिन्छ, हेरिहाल्नुहोस् है। टक्कै ड्याङ हान्यो, ड्याङ हालेर चाहिँ माथिबाट यसरी मल, बाख्राको मल है, अथवा अब गाईको छ भने चाहिँ फिट्नु पऱ्यो। गाईको पनि तपाईँको त्यो झ्यासनसरी चाहिँ हुँदैन, गाईको चाहिँ एकदम फुरुरु, एकदमै अब फुरुरु छ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ है। त्यसलाई चाहिँ फिटेर राम्रो हुन्छ। तर बाख्राको चाहिँ अब यसरी तपाईँहरूले ड्याङ हालेर यसरी चाहिँ लगायो भने चाहिँ अझै राम्रो। खास भने चाहिँ बाख्राको त अब मलिलो पनि हुन्छ। यसरी हामी गर्छौँ खेती चाहिँ। लु अब हाम्रो धनियाँको खेती सुरु भयो। अब चाहिँ है सागको खेती सकिँदै गयो। साग पनि फेरि लाउनु चाहिँ लाउने हो। पहिला चाहिँ अब यो धनियाँ लगाइसक्ने, त्यहाँदेखि मात्रै साग है। साग अब छ खेती थुप्रै लाउनु पर्ने, अब चाहिँ धनियाँ लाउने यहाँनिर। उता चाहिँ अस्ति नै अब लगाइसकेको छ, त्यहाँ चाहिँ पलाउनुको लागि भर्खर भर्खर फुट्दो रहेछ है। खोइ धनियाँको बिउ, ए पर रहेछ धनियाँको बिउ त।
औ
धनियाँको बिउ यो चाहिँ अब चाहिँ लगाइदिने। जो उताबाट ल्याउनु, उताबाट ल्याउनु।
आम्मामामा म त सिलिङको छ त उहाँ लास्ट।
म छडाउ जाने बेला हो, जाने बेलाको त्यस्तै हुन्छ नि। पहिल्यै छरिदिउँ है। एक गरा धनियाँ चाहिँ हामीले छर्नुको लागि चाहिँ अब रेडी गरिसकेको छौँ है।
यो छर्नु नि एकैचोटि भिजाइदिएको
अब छर्नु आँटेको। उता चाहिँ अब अस्ति छरेको छौँ, त्यो चाहिँ भर्खर भर्खर पलाउनु सुरु, उम्रिनु सुरु हुँदैछ त्यो चाहिँ हो। यो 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 5 ट्याङ चाहिँ अस्ति छरेको हामीले हो।
म पनि जान्दैछु त छर्नु,
अनि यहाँ चाहिँ उम्रिनु सुरु भएको छ, भर्खर भर्खर फुट्दैछ यसको चाहिँ। भरे
म पनि जान्दैछु त छर्नु, यसो गरेर त होला।
लगाउनु अन्त मजाले। बेसी बाक्लो भयो, बाक्लो फेत्न मुनि नै गरेर बाक्लो हुँदैछ। यो ठुल्ठुलो छ एकदमै, उयो के अरे डल्लो डल्लै छ कि, त्यसले गर्दा पतला पतला लाउनुपर्छ।
रन्जुले रोपेको भोलि पछि हरियाली हुन्छ यहाँ।
हेरौँ न यो कस्तो चाहिँ
मेरो हात कस्तो मलिलो पो छ त, रुखो हातमा।
हो, हेरौँ
साग देखिन साग, अन्त साग कति बेच्यो मैले रोपेको त साग।
यसको मलिलो छ अरे हात। सबैपट्टि मिलाउनुपर्छ है छर्दाखेरि चाहिँ, छेउ कुना टक्कै।
फर्स्ट टाइम यो धनियाँ एक ब्याग छरेको छु, कस्तो पलाउँछ त्यहाँ आएर भन्छु नि ल। यति मात्रै हो, म छर्दिनँ अरू भने।
ओके ल अब चाहिँ धनियाँ छेउकुना चाहिँ टक्कै मिलाएर यसरी क्या, यसरी छेउकुना मिलायो भने चाहिँ धनियाँ पनि टक्कै पलाउँछ हो।
मेरो छराइमा हो भने त 5 मिनटमा टाकटुक सकिदिने रहेछ त है मेरो छराइमा।
खासमा त भिजाउनु पर्थ्यो है, अलिकति बाक्लो भिजाउनु पर्थ्यो खासमा चाहिँ है।
पानी हालिदिन्छु नि।
यस्तो छेउकुना हुन्छ नि, यस्तोमा टक्कै मिलाएर हाल्नुहुन्छ कि पलाउँदा टक्क बुट टुक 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 क्या मजाले पलाओस् न। योपालि चाहिँ नपिसिकन हामीले छरिदिएको। पहिला चाहिँ हामीले यसरी यसलाई चाहिँ दुई फ्याक बनाउँथ्यो पिसेर, योपालि चाहिँ नपिसिकन यहाँनिर चाहिँ टेका लगाइदिनु सक्दैछौँ। यो साग त टिप्ने बेला भएछ त हौ है, हेर त जो हेरिदिउँ न, निक्ल न उता। हरियो भयो, के अरे उयो भएछ नि, टिप्ने बेला भएछ नि यो साग। औ
यो त मिठो छैन नि त त्यस्तो है।
टिप्ने बेला भएछ।
ए मुला
ठुल्ठुलो ठुल्ठुलो हेरिदेऊ न, छ सातवटा हेरिदेऊ न भइहाल्छ। अस्ति भर्खर त तोड्नु थालेको कि। यो मुलाको त गुन्द्रुक हाल्नु पायो भने दामी हुन्थ्यो नि है।
हाल्नु
योपालि त टाङ निकालेर गुन्द्रुक हालिदिउँ ल।
अलिकति भेनालाई पठाइदिन्छु। ए पहिले लान्छ अरे अलिकति सविताले अरे त्यहाँदेखि डाङ्ग हालिदिउँ न, बढ्यो भने बढ्दैन।
गुन्द्रुक सिन्की दामी हुन्छ नि है,
अब यो योपालिको
त्यो दामी छ। फेरि गाइदियो त।
चलेछ बतास बिस्तारी। घाँटीले अलिक भएकै छैन हौ गीत गाउनु।
यहाँ चाहिँ एक बिटा साग दिदीको लागि, नानाको लागि साग लाने अरे। मसिनो छ साग त तर है एकदमै। र पनि एक बिटा टिपिदिने, डोको पनि टिप्दैन, हाल्दै डोको हाल्दै, डोको पनि दामी हुन्छ।
टुकुमा हालिदिउँ न है, टुकु नि आएछ कतिवटा त।
अब त्यो साग पनि सकिँदै सकिँदै गएको होला है। अब बिचमा चाहिँ उयो हालिदिनुपर्छ भट्टाभट खनेर मटर ल।
अब बिचमा हुन्छ कि बा डल्लै जोताइ हुन्छ नि, बाबाले त डल्लै जोत्नु भन्नुभयो।
अन्त यो साग
साग बम
अब एकताल टिपेर
अब एकताल टिपेर ठिकै हुन्छ। साग भोलि पछि खन्नु रिस उठ्दो हुन्छ अरे नि त फेरि। बिचमा मात्रै मटर लाने,
होइन मटर निकालेर खन्दा भइहाल्छ नि।
मटर निकालेर फेरि गोरु जोत्यो भने मात्रै हो, मान्छेले त खाना खाने कि।
जो
तेरो भाता पर्खिन्छ।
भाटा पड्किन्छ। बी
अर्ग्यानिक अर्ग्यानिक कस्तो दामी हुन्छ यो खानु, मलाई पनि खानु मन परिरहेको छ।
दामी फलिरहेको छ नि त है। यहाँ हेर न कत्रो दामी दामी फलिरहेको छ।
खाने हामी, तपाईँलाई त मन पर्दैन होइन?
बी दामी हुन्छ नि अब,
मेरो बेस्ट हो। दिवालीले खल्लो भइरहेको हुन्छ कि यस्तो खानु हेर्दैन यति भयो।
बीको सब्जी दामी हुन्छ। त्यो छैन रहेछ, बोक्नु दामी छ त झोला।
यहाँ घाँटी दुखिरहेको छ कि, अब यस्तो खानु पऱ्यो नि।
सेतो यसको सेतो ल। अब चाहिँ रात पनि पऱ्यो है, अब गोठको धन्दा गर्नु छ हो। मेरो चाहिँ त्यस्तै छ बेलुकाको काम। यहाँ चाहिँ हेर्नु नि, आम्मामा गनगन के हुँदैछ यहाँनिर, पाद्यो के भन्दैछ यहाँनिर। फुपूले मिठाई ल्याइदिनु भएछ, पैसा दिनुभयो, अन्त ऊ के खानुको लागि चाहिँ गर्दैछ।
हिलो बनाइरहेको छ बाबा। मन्च खाने हो त्यो पैसा अहिले दिन्छु। यो दिन्छु नि त, यो पनि दिन्छु, मन्च पनि दिन्छु। दुईवटा दुईवटा चाहिँ के
कोही रिसले बम।
हेरे।